उर्लाबारी किन तपाईँको चाहिँ पहिलो जाति धिमाल घोषणा गर्यो भने यो कारणले भन्ने।
यतिखेर नै हुन्छ भनेर चाहिँ थाहा थिएन, ढिलो छिटो भने त्यस्तै हो भनेर चाहिँ थियो। अब हिजो बेलुकासम्म चाहिँ ऊ घोषणा गर्दा धेरै खुसी लाग्यो।
र साथै मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण नगर समिति, मेयर उपमेयरज्यूहरू धन्यवाद साथै शुभकामना दिन चाहन्छु। यो
पिछडिका जातलाई अब जे भए पनि अलिक अगाडि ल्याइसकेपछि धेरै खुसी त छ।
यो सातौं नगर सभामा हामीले पहिलो जातिको रूपमा घोषणा गरिसकेका छौँ।
जनावरहरूसँग नडराइकन तपाईँको चाहिँ यो बसोबास निर्माण गर्ने धिमाल समुदाय हो। दिनको 1000-1500मा हातमुख जोड्नुको लागि तपाईँको चाहिँ त्यहाँनिर सामाजिक रूपले सरसफाइ गर्नु आफ्नो ठाउँमा छ, तर त्यहाँनिर गएर तपाईँ चाहिँ भाँडा माझेर जीविकोपार्जन गरेको अवस्थाहरू छन्। तपाईँहरूले यहाँनिर त्यो हिंसक जनावरहरूसँग पौठे जोडी खेलेर नबसिदिनु भएको भए, तपाईँहरूले यहाँनिर तपाईँको चाहिँ त्यो औलो मलेरियाहरूसँग तपाईँको चाहिँ जुधेर नबसिदिनु भएको भए हामी यहाँनिर बस्नु पाउने सक्ने अवस्थाहरू थिएन। हामी यो दियो हामी निभ्नु दिनु छैनौँ। यो दियोको प्रकाशहरूलाई हामी सधैँभर आत्मामा तपाईँको चाहिँ राखेर हामी हिँड्नेछौँ।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
नगरपालिकाले उर्लाबारी नगरपालिकाको सातौं नगरसभाबाट चाहिँ निर्णय भएर चाहिँ अब यो धिमाल जातिलाई चाहिँ यस ठाउँको पहिलो जाति भनेर घोषणा गरेको छ र त्यसै गरी खुसियालीमा आज दीप प्रज्वलन हुन गइरहेको छ। म यहाँ देखाइरहेको छु राउन्ड एबाउटभित्र, राउन्ड एबाउट वरिपरि चाहिँ दियोहरू यसरी राखिएको छ। त्यसै गरी यहाँनिर भेला हुने क्रम जारी छ। धिमाल समुदायका धिमाल चेलीहरू र त्यसै गरी अग्रज व्यक्तिहरू यहाँनिर हुनुहुन्छ र त्यसै गरी यसभन्दा अगाडि चाहिँ हाम्रो दमक नगरपालिकालाई पनि पहिलो जाति भनेर घोषणा गरेको छ र त्यसै गरी बेलबारी नगरपालिका, पथरी नगरपालिका र त्यसै गरी आज उर्लाबारी नगरपालिका देखिराख्नु भएको छ। यो एकदमै तामझाम यहाँनिर चाहिँ दीप प्रज्वलनको लागि तयारी भइरहेको छ। यो उर्लाबारीको चोक राउन्ड एबाउटभित्र यो अहिले सन्ध्याकालीन समय छ र सन्ध्याकालीन समयमा चाहिँ हिजै मात्र नगरपालिकाको सातौँ नगरसभाबाट चाहिँ धिमाललाई पहिलो जाति बनाउने भनेर निर्णय गरिएको थियो र त्यसै अनुरूप आज चाहिँ दीप प्रज्वलन गर्ने भन्ने काम यहाँनिर धमाधम यहाँ सुरुवात भइरहेको छ। यहाँ देखिराख्नु भएको छ एकदम हर्षोल्लासका साथ यहाँनिर विभिन्न गाउँटोल, धिमाल गाउँटोलका चेलीहरू आउनुभएको छ र त्यसै गरी विभिन्न अग्रज व्यक्तिहरू हुनुहुन्छ धिमाल समुदायका। हर्षोल्लासमा हुनुहुन्छ यहाँनिर दिदीबहिनीहरू हुनुहुन्छ धिमाल समुदायभित्रका। नगरपालिकाले चाहिँ पहिलो जाति भनेर चाहिँ घोषणा गरेकोमा चाहिँ एकदमै हर्षोल्लास भएको मैले पनि महसुस गरेको छु र पक्कै पनि स्वदेश तथा विदेशमा रहनुहुनेहरूले व्यक्तिहरूले पनि आवाज आउन सक्छ, यो कसरी हुन गयो, के हुन गयो, यसको विस्तृत जानकारी हामी तपाईँहरूमा सेउपाखा टेलिभिजनबाट ल्याउने नै छौँ र योभन्दा अगाडि पनि धिमाल समुदायका बारेमा तपाईँले सेउपाखा टेलिभिजन सर्च गरेर चाहिँ युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यहाँनिर धिमाल जातिको पहिचान वा धिमाल जातिका गतिविधिहरू त्यसमा राखिएको छ र त्यसै गरी विभिन्न भिडियोहरू पनि त्यस सेउपाखा टिभीमा यहाँहरूले देख्न पाउनुहुन्छ। हामी उर्लाबारी नगरपालिकाका मात्रै छैनौँ, यहाँनिर बेलबारी नगरपालिकाबाट, पथरी नगरपालिकाबाट र त्यसै गरी दमक नगरपालिकाबाट पनि यहाँ धिमालहरू उपस्थित हुनुभएको छ र यहाँनिर एकदमै हर्षोल्लासका साथ जुन जुन ठाउँमा पहिलो जाति भनेर घोषणा गरिएको थियो सो ठाउँहरूबाट पनि यहाँनिर उपस्थित भएर साथ दिइराख्नु भएको छ। आज जुन चाहिँ दीप प्रज्वलनमा एकदम हर्षोल्लास छाएको छ यो धिमाल समुदायमा भनौँ, धिमाल जातिमा।
आज विशेष गरेर उर्लाबारी चोकमा मात्र नभएर धिमालहरूको घर घरमा दीपावलीको कार्यक्रम रहेको कुरा पनि म यहाँलाई जानकारी गराउँदै उर्लाबारी नगरपालिकाका नगरपिता एवं उर्लाबारी नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री खड्गबहादुर फागोज्यूको आगमन भइसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र हाम्रा संयुक्त हस्त बाहुलीबाट आज यो धिमालहरूको परम्परा अनुसार विभिन्न पर्वहरूमा पालिने यो तीनवटा खुट्टी सहितको दियो प्रज्वलन गर्ने कार्यक्रम रहेको कुरा म यहाँ धिमालहरूको हर्ष र उल्लासको यस सहभागितामा आफ्नो अमूल्य समयको बावजुद पनि उर्लाबारी नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री खड्ग फागोज्यूको आगमन भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमका विशिष्ट पाहुना, विशिष्ट अतिथि नगर उपप्रमुख लक्ष्मी देवी भण्डारीज्यूको आगमन भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र उहाँको आगमन पश्चात उहाँलाई पनि हामी आसन ग्रहणलाई दिनेछौँ। र मैले हाम्रो कार्यक्रममा सहभागी वडा अध्यक्षज्यूहरूलाई देखिरहेको छु। म क्रमशः लक्ष्मीनारायण धिमाल, उर्लाबारी वडा नम्बर 4 का वडा अध्यक्ष एवं जनप्रतिनिधि आदरणीय व्यक्तित्व श्री लक्ष्मीनारायण धिमालज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित रहेको छ, उहाँलाई पनि म यथास्थानमा हात हल्ला आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म आसन ग्रहणको निमित्त हिमाल जातीय विकास केन्द्रका केन्द्रीय सह अध्यक्ष आदरणीय कृष्णबहादुर धिमालज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हिमाल जातीय विकास केन्द्रका केन्द्रीय उपाध्यक्ष आदरणीय दाई कविराज धिमालज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आकार भित्रबाट आइपुग्नु भएको छ हाम्रो आदरणीय खड्ग धिमालज्यूलाई पनि म अतिथि बहुविधिका अध्यक्ष श्री मणिलाल श्रेष्ठज्यूको मैले उपस्थित देखिरहेको छु, उहाँलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र भर्खरै मात्र मैले अघि नै उद्घोष गरिसकेको छु, हाम्रा यस उर्लाबारी नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुख आदरणीय व्यक्तित्व श्री लक्ष्मी देवी भण्डारीज्यूको आगमन भइसकेको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर उर्लाबारी नगरपालिकाका सामाजिक अभियन्ता पूर्व सचिव आदरणीय व्यक्तित्व जयधर्म आचार्यज्यूलाई पनि म आतिथ्य ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र म सम्पूर्ण हाम्रा हिमाल जातीय विकास केन्द्रका जनवर्गीय सङ्गठन केन्द्रीय समितिका पदाधिकारी साथीहरूको उपस्थिति रहेको छ। मैले सबैको नाम लिन सकिनँ र उल्लेखनीय टोलबाट पाल्नुहुने हाम्रा विभिन्न टोलबाट पाल्नुहुने प्रतिनिधित्वमूलक पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी पहिलो जाति धिमाल घोषणा कार्यक्रमका व्यवस्थापन समिति यहाँलाई हार्दिक स्वागत गर्दै अबको हाम्रो कार्यक्रम यहाँको अगाडि यो दुईवटा हाम्रो भाषामा चेराक भनिन्छ, विशेष गरेर यस्तै पर्वहरूमा मात्रै पालिने गरिन्छ। यो हाम्रो आजका नगर प्रमुख आदरणीय व्यक्तित्व खड्ग फागोज्यू र उपप्रमुख श्री लक्ष्मीदेवी भण्डारीज्यूको हस्तबाहुलीबाट यो दियो प्रज्वलन कार्यक्रम रहेको छ र त्यस पछाडि हामी यो गणतन्त्र चोकको वरिपरि रहेको चेराकहरू अथवा दियोहरू बालेर आज दीप प्रज्वलन गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र म सबैभन्दा पहिले हाम्रो कार्यक्रमको शुभारम्भ गरिदिनको निमित्त उर्लाबारी नगरपालिकाका प्रमुख श्री खड्ग फागोज्यू
लाइट बालिदिनु, यता साइडबाट लाइट बालिदिनु त।
हाम्रो कार्यक्रमको कार्यक्रम रहेको छ, म यहाँलाई जानकारी गराउन चाहन्छु। उपस्थित सम्पूर्णलाई गणगणाट तालीले उहाँहरूलाई स्वागत गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उर्लाबारी नगरपालिका कार्यपालिकालाई केन्द्रीय समितिको तर्फबाट पहिलो जाति
पश्चात आज यहाँ आयोजित कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि उर्लाबारी नगरपालिकाका प्रमुख खड्ग बहादुर थापाज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, वार्ड अध्यक्षज्यूहरू, नगरपालिकाका जनप्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण धिमाल जातिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म उर्लाबारी नगरपालिकाको उपप्रमुखको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन। विशेष गरेर हामीले कुरा त योभन्दा अगाडि पनि उठाउँदै आएका थियौँ, तर पनि यो सातौँ नगरसभामा हामीले पहिलो जातिको रूपमा घोषणा गरिसकेका छौँ। यहाँहरूलाई सबैलाई जानकारी भएको छ र हामीले अझै विस्तृत रूपमा यसको अध्ययन गरिकन हामीले सल्लाह गरेका छौँ। अध्ययन गरेर पहिलो जाति कसरी कसरी भएको हो हामी सबैलाई थाहा नहुन सक्छ, त्यो अध्ययन गरिकन र उहाँहरूलाई पहिलो जाति भए बापत हामी के गर्न सक्छौँ, नगरपालिकाले के गर्न सक्छ, उहाँहरूलाई सेवा सुविधा के दिन सक्छ, उहाँहरूका छोराछोरीलाई छात्रवृत्ति हो कि अन्य ज्येष्ठ नागरिकहरूलाई केही हो कि के के गर्न सकिन्छ, त्यो सेवा सुविधा सहित आगामी नगरसभामा हामी चाहिँ यसलाई पहिलो जाति भए बापत के गर्न सक्छौँ भन्ने कुराको घोषणा आगामी नगरसभाबाट गर्ने हामीले अस्ति भर्खरैको नगरसभामा उद्घोष पनि गरेका छौँ। र यहाँहरूलाई जसरी हामीले यहाँ बत्ती बालेर उज्यालो प्रकाश दिएका छौँ, पहिलो भूमिपुत्र भएको हुनाले यस उर्लाबारीलाई यसै गरी उज्यालो हराभरा उर्लाबारी बनाउन यो जातिले अहम भूमिका निर्वाह गरेर सबै अरू जातिसँग सद्भाव कायम गर्दै आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउनु हुनेछ। र नगरपालिकाले दिने सेवा सुविधाहरूबाट यहाँहरूले धेरैभन्दा धेरै लाभ लिनुहोस् भन्ने पनि म शुभकामना दिँदै यहाँहरू सबैलाई यो पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नगरपिता नगर प्रमुख श्री खड्ग फागुज्यूलाई म शुभकामना मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि एकचोटि जोरदार ताली बजाई सम्मान गर्नुहोला प्लिज।
धन्यवाद। यो हामी उर्लाबारी नगरपालिकाबाट पहिलो जाति धिमाल घोषणा कार्यक्रमका सञ्चालक माथिका भाइ हजुरहरू सबैलाई नमस्कार, सेवापाखाको अभिवादन टक्राउन चाहन्छु। विशेष गरी हामीले उर्लाबारी नगरपालिकाको सातौँ नगरसभाको तेस्रो बैठकबाट हामीले धिमाल पहिलो जाति भनेर हामीले निर्णय गरेर अगाडि बढिसकेको छौँ। धेरै कुराहरू छन्, हामी भित्रै रहँदाखेरिको अवस्थामा हामी नेपालमा रहेका 125 जात जातिहरूमा तपाईँको चाहिँ कुनै जातिलाई, कुनै भाषीलाई तपाईँको चाहिँ सरकारबाटै अपहेलित भएको अवस्थाहरू पनि हामी महसुस गरेका छौँ। त्यसै कारणले गर्दाखेरि सत्य, धरतलीय सत्य कुराहरूलाई मेट्नु हुँदैन। धरतलीय सत्य भनेको सत्य हुन्छ भन्ने अभिप्राय स्वरूप हामीले तपाईँको चाहिँ पहिलो जाति धिमाल समुदाय हो भनेर तथ्यगत आधारमा तपाईँको चाहिँ हामीले निर्णय गरेर अगाडि बढेका छौँ। हामीलाई प्रष्ट थाहा छ, जल जमिन जङ्गलसँग सुमधुर सम्बन्ध कायम गरी बसोबास गर्ने प्राचीन जाति। त्यसै कारणले गर्दाखेरि धिमाल पुत्र हुन्। झापा मरङ सुनसरी त्यो जुन चाहिँ धिमाल जातिको दुर्गम स्थल निर्माण गर्दै गएर यहाँनिर विभिन्न कालखण्डमा त्यतिखेरको जुन मलेरिया भन्छ, मलेरिया रोगसँग भिड्दै विभिन्न हिंसक जनावरहरूसँग तपाईँको चाहिँ जनावरहरूसँग नडराइकन तपाईँको चाहिँ यो बसोबास निर्माण गर्ने धेमाल समुदाय हो। त्यसै कारणले गर्दा पहिलो धेमाल पहिलो जातिको रूपमा तपाईँको चिन्हित हुनु आवश्यक छ र त्यही निर्णय। अझै यो भनेको तपाईँको चाहिँ के छ भने पहिलो जाति पहिलो नागरिक मात्रै हामीले घोषणा गरेर हुँदैन। यो भनेको सरकारले कहिले कहिले आन्दोलनका यसो त्यहाँनिर केही मत्थर पार्नको लागि जस्तो ल तपाईँ हामी जुन चाहिँ आन्दोलनको इस्युहरू छ त्यसलाई पुरा गर्नु भनेर घोषणा जस्तो नहोस्, हुनु नपरोस् पनि तर्फबाट व्यक्त गर्न चाहन्छु। हामीले तपाईँको चाहिँ पहिलो जाति भनेर घोषणा गरेर निर्णय गर्दै जाँदाखेरि के पाउने हो पहिलो जातिले? आधारभूत आवश्यकताहरू, पढाइ लेखाइ, जीविकोपार्जनमा आर्थिक कुराहरू, धर्म संस्कार संस्कृति जगेर्ना गर्ने कुराहरू केहीले पनि तपाईँको चाहिँ माग्नु नपरोस्। यो चोटिको बजेटमा हामी धेमाल समुदायलाई यो राखिदिनुहोस् यो राखिदिनुहोस् भन्ने नहोस्। धेमाल समुदायलाई हामी जनप्रतिनिधिहरू सम्पूर्णले बुझेर अब भनेको धेमाल समुदायको तपाईँको आर्थिक उपार्जन, संस्कार संस्कृतिदेखि लिएर हरेक उहाँहरूलाई तपाईँको चाहिँ अगाडि बढ्ने माध्यमको रूपमा हामी सम्पूर्ण जति पनि घोषणा गरेका छौँ, घोषणा गर्नेहरूले तपाईँका चाहिँ उहाँहरूलाई नाम माग्नु नपर्ने गरी बजेट विनियोजन गर्नु सक्नुपर्छ। हामी कति हुन्छ तपाईँको आर्थिक वर्षमा हामीले उहाँहरूलाई तपाईँको चाहिँ बजेट त्यसरी विनियोजन गर्नु सके मात्रै यो हामीले घोषणा गरेको, हामीले निर्णय गरेको धेमाल पहिलो जाति भनेर भनेको कुराहरू सार्थक रहन्छ। त्यसै कारणले गर्दा हामीले मात्रै आज दीप प्रज्वलन गर्यौँ, पहिलो खुड्की जाति धेमाल भनेर घोषणा गर्दा हामी के गर्छौँ? अब यतिकै बिर्सिनु हुँदैन, यतिकै तपाईँको चाहिँ टालटुले तरिकाले गर्नु हुँदैन। मेरो मान्यता हामी सम्पूर्ण हो प्रमुखज्यू, हामी सम्पूर्ण वडाध्यक्ष, हामी सम्पूर्ण जनप्रतिनिधिको मान्यता अब धेमाल जातिको पहिचान र यो तपाईँको चाहिँ धेमाल जातिको उद्गम स्थल धेमाल जातिहरूले गर्दाखेरि नै अन्य जातिहरू यहाँनिर सुरक्षित तरिकाले बस्नु सक्ने एउटा तपाईँको चाहिँ बजार विस्तार गर्ने भएको कारणले गर्दाखेरि हामी धेमाल जातिको लागि तपाईँको चाहिँ जुन चाहिँ शालिगहरू निर्माण गरेर जानु सकेन भने अर्थ रहँदैन। शालिग निर्माण गर्नु पर्यो, स्ट्याचु निर्माण गर्नु पर्यो, त्यसको सम्पर्क खोजी अध्ययनहरू गरेर तपाईँको हामी अगाडि बढ्न सक्यौँ भने मात्रै तपाईँको चाहिँ सार्थकता प्राप्त हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी छलफल गर्छौँ, हामी बस्छौँ, हामी कार्यपालिका नगरसभा मात्रै होइन, सम्पूर्ण आदरणीय अग्रज विशेषज्ञहरू, विश्लेषणकर्ताहरू, धेमाल दाजुभाइहरू लगायतसँग सम्पूर्ण बसेर तपाईँको चाहिँ यही हाम्रो अब एक वर्षको कार्यकालभित्र तपाईँको चाहिँ एउटा धेमालहरूको स्ट्याचु संस्कार संस्कृति झल्किने गरी उर्लाबारी किन तपाईँको चाहिँ पहिलो जाति धेमाल घोषणा गर्यो भने यो कारणले भन्ने तरिकाले हामीले तपाईँको चाहिँ त्यो जुन चाहिँ धेमालहरूको संस्कार संस्कृति झल्किने गरी तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ स्ट्याचुहरू मूर्तिहरू निर्माण गरेर जान्छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले अझै तपाईँको चाहिँ धेमाल जाति पहिलो जातिको तपाईँको चाहिँ हामीले कार्यविधिहरू, ऐनहरू, निर्देशिका पछाडि बनिन्छ त्यो बनाएर हामी जानु सक्नुपर्छ। मैले अघि भने ती हुँदै गर्दा तपाईँको चाहिँ धेमाल समुदाय आदरणीय अग्रजहरूले बजेट माग्नु नपरोस्। वार्षिक रूपमा हामी तोक्छौँ, वार्षिक रूपमा वृद्धि हुने गरी तपाईँको चाहिँ हामी बजेट तोक्छौँ। यो साल तपाईँको चाहिँ यति लाख धर्म संस्कार संस्कृति र जीविकोपार्जन र तपाईँको आय आर्जन हुने हिसाब किताबले त्यो तरिकाले हामीले तपाईँको चाहिँ गरेर हामी अगाडि बढ्छौँ। र म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने मैले पहिलादेखि कुराकानीहरू हामी कार्यपालिका उपप्रमुखज्यू हामी सम्पूर्णले कुराकानी गरिरहेछौँ। तपाईँको चाहिँ एउटा बाह्य तथा आन्तरिक पर्यटन निर्माण गर्नुको लागि धेमाल जातिले तपाईँको चाहिँ के छ भने विभिन्न आफ्नो परम्परागत खानाहरूलाई तपाईँको 10 बिघामा एउटा निर्माण गरेर जाउँ भन्ने पनि हामीले भनिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर जति पनि हुन्छ मैले साथीभाइहरूसँग कुराकानी गरेको छु। त्यसै कारणले एउटा सङ्ग्रहालय निर्माण गरेर जाउँ, सङ्ग्रहालय निर्माण गरेर हामी अगाडि बढौँ। त्यसैमा तपाईँको चाहिँ के छ भने आय आर्जन पनि हुन्छ, व्यावसायिकता पनि हुन्छन्। त्यो तरिकाले हामी अगाडि बढौँ भन्ने हामीले सोचेका छौँ। त्यसलाई एउटा सार्थकता दिलाउन पर्नेछ। म अर्को कुरा तपाईँलाई के भन्न चाहेँ भने हाम्रो आदरणीय अग्रज भूमिपुत्रहरू जो धेमाल समुदाय हुन्छ, अहिलेको अवस्थामा भूमिपुत्रहरूलाई यति पेलिएको छ, यति पेलिएको छ। म हेर्दै जाँदाखेरि म अग्रजहरूलाई पनि कुराकानी गर्छु, काहीँ केही पार्टी केही कार्यक्रम भयो भने यो तितो लाग्ला हामीलाई। पार्टी कार्यक्रमहरू भयो भने आदरणीय अग्रज 65 वर्ष उमेर भएका आदरणीय भूमिपुत्रको चेलीहरू भूमिपुत्रहरू तपाईँको चाहिँ त्यहाँनिर दिनको 1000-1500मा हातमुख जोड्नुको लागि तपाईँको चाहिँ त्यहाँनिर सामाजिक रूपले सरसफाइ गर्नु आफ्नो ठाउँमा छ, तर त्यहाँनिर गएर तपाईँ चाहिँ भाँडा माझेर जीविकोपार्जन गरेको अवस्थाहरू छन्। त्यसै कारणले गर्दाखेरि मैले के भन्नु खोजेँ भने सम्पूर्णको तपाईँको चाहिँ जीविकोपार्जनको लागि, आय आर्जनको लागि भूमिपुत्रहरू यसरी तपाईँको चाहिँ हरेकको पार्टी कार्यक्रम, हरेकको भोज भतेरमा त्यो गरेर जीविकोपार्जन गर्नु पुगेको अवस्थाहरू छन्। सम्पूर्ण अग्रज आदरणीय धेमाल समुदायहरूलाई ऐतिहासिक भूमिपुत्रहरू त्यो अवस्थामा पुगेको छ। त्यसै कारणले गर्दाखेरि एउटा सङ्गठित मजबुत बनाएर तपाईँको चाहिँ उहाँहरूको आउँदो भावी नानीहरूले तपाईँको चाहिँ हरेक कुरामा अगाडि बढ्नुको लागि के गर्नु सकिन्छ, एकजुट हुनुहोस्। यहाँनिर हामी धेमाल समुदाय तपाईँहरू जति पनि हुनुहुन्छ, हुँदै गर्दा विभिन्न पार्टीमा आस्था राख्नुहुन्छ, तर तपाईँको चाहिँ धर्म संस्कार संस्कृति र तपाईँको चाहिँ अगाडि बढ्ने कुराहरूमा चाहिँ एकजुट भएर कोही काङ्ग्रेस नहुनुहोस्, कोही कम्युनिस्ट नहुनुहोस्, कोही माओवादी नहुनुहोस्, कोही राप्रपा नहुनुहोस्, धेमालको संस्कार संस्कृति जोगाउनुको लागि एकट्ठा भएर तपाईँको चाहिँ अगाडि बढ्नुहोस्। र सम्पूर्ण मैले जुन अघि भने 65 वर्षदेखि उमेर कटेका अग्रज आदरणीय ती धेमाल आमाहरूले, ती दिदीहरूले तपाईँको चाहिँ आफैले बसाएको यो जुन उर्लाबारी नगरमा बसाएको जति पनि अन्य समुदाय छन्, समुदायको भाँडा माझेर जीविका उपार्जन गर्नु नपरोस्। त्यो तरिकाले तपाईँहरूले सोचेर अगाडि बढ्नु। त्यसमा नगरपालिकाले के सपोर्ट गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, हामी छलफल गरेर तपाईँको चाहिँ अगाडि बढाउनु तत्पर तयार छौँ। इतिहास तपाईँहरूले हेर्नु भएको छ, हामी जति पनि बसेका छौँ, म लिम्बूको छोरा हुँ, दिदी बाहुनको छोरी हुन् लगायत सम्पूर्ण तपाईँहरूले यहाँनिर त्यो हिंसक जनावरहरूसँग पौठे जोडी खेलेर नबसिदिनु भएको भए, तपाईँहरूले यहाँनिर तपाईँको चाहिँ त्यो औलो मलेरियाहरूसँग तपाईँको चाहिँ जुधेर नबसिदिनु भएको भए हामी यहाँनिर बस्नु पाउने सक्ने अवस्थाहरू थिएन। त्यसै कारण सम्पूर्ण श्रेय तपाईँहरूलाई जान्छ। सम्पूर्ण धेमाल समुदायदेखि अन्य जति पनि जातिहरू छन् उहाँहरूले तपाईँको चाहिँ भूमिपुत्र धेमालहरूलाई तपाईँको सम्मान गर्नु सक्नुपर्छ, सम्मान गरेर अगाडि बढ्नु सक्नुपर्छ। यथार्थ हो, तपाईँको चाहिँ सम्मान गर्दै जाँदाखेरिको अवस्थामा हामी बसेको यो जुन भूमि छ यहाँनिर तपाईँको धेमाल समुदायले गर्दा हामीले बस्नु पायौँ भनेर तपाईँको चाहिँ सम्मान गर्नु सक्यौँ भने मात्रै हामीले यो भाषण गरेको बोलेको सार्थकता लाग्छ। त्यसै कारणले गर्दाखेरि झापा मोरङ सुनसरी मात्रै होइन, अहिले तपाईँको चाहिँ बाँकेमा हुनुहुन्छ धेमाल समुदाय, इलाममा हुनुहुन्छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ, धनकुटामा हुनुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ हरेक अन्य जिल्लाहरूमा पनि तपाईँको चाहिँ ठुल्ठुलो तपाईँको चाहिँ रचनात्मक सृजनशील काम गरेर राष्ट्रलाई टेवा पुर्याउने काममा पनि धेमाल आदरणीय समुदायहरू हुन्छन्। त्यसै कारणले गर्दाखेरि हामी सम्पूर्ण मैले जुन अघि भने एकजुट हुनुहोस्, आफ्नो धर्म संस्कार संस्कृति, आफ्नो इतिहास, आफ्नो प्राचीन जुन योगदान गरेका अग्रजहरूको सपना पुरा गर्नुको लागि तपाईँहरू एकजुट भएर अगाडि बढ्नुहोस्। नगरपालिकाले के गर्नुपर्छ त्यसमा प्रतिबद्धता भएर हामी नगरपालिका अगाडि बढ्छौँ भन्ने मेरो कुराहरू राख्दै आज खुसीको दिन, आज हर्ष उल्लासको दिन तपाईँको चाहिँ धेमाल पहिलो जाति भएर नै रहन्छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण तपाईँहरूले घर घरमा दीप प्रज्वलन गरेर अगाडि बढ्नुहोस्। हामी यो दियो हामी निभ्नु दिने छैनौँ। यो दियोको प्रकाशहरूलाई हामी सधैँभर आत्मामा तपाईँका चाहिँ राखेर हामी हिँड्नेछौँ। म सम्पूर्ण आदरणीय अग्रजहरूलाई यही भन्न चाहन्छु, हरेक संस्कारमा, हरेक संस्कृतिमा, हरेक आफ्नो अधिकारमा तपाईँहरू एकट्ठा भएर जानुहोस्। तपाईँ हामी कतिलाई थाहा छैन, तपाईँको चाहिँ राई, लिम्बू, धेमाल, सुनुवार भनेको किराँत समुदायभित्र पर्छ। कति हामीले तपाईँको चाहिँ हामी प्रकृति पूजक हौँ। त्यसै कारणले गर्दा आफ्नो धर्म संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्नु सक्यौँ भने मात्रै तपाईँको चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामी जुन चाहिँ छ अहिले आदरणीय चेलीहरूले जुन कपडा लाउनु भएको छ, आफ्नो संस्कार वेशभूषा लाउनु भएको छ, हामी यहाँनिर के खोज्छौँ भने हाम्रो सभ्यता गुम्यो गुम्यो भन्छौँ। अनि हामीले नै तपाईँको चाहिँ आफ्नो सभ्यता आफ्नो संस्कारहरू नमानिसके पछाडि पश्चिमा शैलीमा पुगे पछाडि हाम्रो संस्कार गुम्छ। यो जति पनि तपाईँहरूले यसरी चाहिँ आफ्नो संस्कार आफ्नो वेशभूषा प्रयोग गर्नुभएको छ, यसले नै जोगेर्ना गर्दै जान्छ। त्यो जोगेर्ना गर्दै जाँदाखेरि तपाईँको चाहिँ सरकारले टेवा दिनुपर्ने काममा सरकार चुक्नुहुन्न। म सम्पूर्ण आदरणीय अग्रजहरूलाई विशेष आजको दिन तपाईँको चाहिँ हर्ष उल्लास साथ जुन एउटा कार्यक्रम भएको छ, आजको दिन अविस्मरणीय रहन्छ। आजको दिन युगन युगसम्म तपाईँको चाहिँ मानव सभ्यता रहन्जेलसम्म यो ऐतिहासिक आज पहिलो जाति धिमाल भनेर मनाएको छ, यो रहन्छ। यो सम्पूर्णले तपाईँको चाहिँ हाम्रो कर्तव्य हो, यो तपाईँको चाहिँ रहने र यसलाई अगाडि बढाउने हामी सम्पूर्णको कर्तव्य रहन्छ भन्ने म मेरो विचारहरू मेरो कुराहरू राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय धिमाल, शोभा।
सरकारसँग ज्ञापन गर्छौँ सरकारी निश्चितै हामी धिमाल सेतो क्षेत्र घोषणा होस् भन्ने हामी तत्पर लागेर काम गर्ने जानकारी गराउँदै कस्ता कस्ता योजनाहरू माग गर्ने, कस्ता कस्ता योजनाहरूलाई उहाँहरूले चाहिँ बजेट छुट्याउने भन्ने विषयमा हाम्रो गहन छलफल हुनेछ। र हामीले भनेका चाहिँ एउटा उर्लाबारी नगरपालिकाको हरेक सरकारी कार्यालयहरूमा हाम्रो दिदीबहिनीले लगाउने पेटानी बोना यहाँका सरकारी कर्मचारीहरूले हप्ताको एक दिन लगाइदिनुपर्छ, त्यसरी हामीलाई सम्मान दिनुपर्छ भन्ने लगायतका धेरै कार्यविधिहरू हामीले बनाउनेछौँ। कार्यपालिकासँग बसेर हामी धिमालका अगुवाहरू बसेर एउटा कार्यविधि निर्माण गर्नेछौँ। म यो कुरा मेयर साहब, उपमेयर साहबलाई म जगजाहेर गर्दै यो कार्यक्रमको विधिवत रूपमा समापन गरिरहनको निमित्त उर्लाबारी नगरपालिका धिमाल जाति विकास केन्द्रका नगर अध्यक्ष तथा यो पहिलो जाति धिमाल व्यवस्थापन समितिका तदर्थ समितिका अध्यक्ष आदरणीय दाई नारायण धिमालज्यूलाई यो कार्यक्रमको विधिवत रूपमा समापन घोषणा गरिदिनु होला।
निकाय नगरपालिका लाई धन्यवाद नदिइरहन सकिँदैन। त्यसै गरी आज यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख आकर्षक हाम्रा उर्लाबारी नगरपालिकाका मेयर श्री खड्ग फागुज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि उर्लाबारी नगरपालिकाका उपप्रमुख लक्ष्मी देवी भण्डारीज्यू र उपस्थित यहाँ पाल्नुभएका जनप्रतिनिधि नेपालको नमस्कार सोपाखा। यो ऐतिहासिक घडीमा आज तपाईहरूले हाम्रो प्रमुख अतिथि र उपप्रमुख प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूको जुन उद्घोष सुनिहाल्नुभयो र उहाँहरूले जुन प्रतिबद्धता गर्नुभएको छ, हामी त्यसमा ज्यादै हर्षित र उल्लास छौँ। आगामी दिनहरूमा हामी धिमालहरू यसै गरी अब निराश भएर बस्ने होइन, अगाडि बढ्नुपर्ने आवश्यकता आएको छ। आफ्नो जीविकोपार्जनको लागि के गर्नुपर्ने हो हामी नै आफै रेखा गर्नुपर्ने आवश्यकता भएको छ। तसर्थ हामी आजको यस घडीमा जुन दीपावली गरिरहेछौँ यो दीपावलीमा मात्रै सीमित नहोस् भन्दै आज उपस्थित सम्पूर्ण समुदाय र यहाँ हाम्रा अतिथिज्यूहरूलाई फेरि पनि स्थानीय निकायलाई धन्यवाद, मुरी मुरी धन्यवाद दिँदै आजको यो सभा विसर्जन गर्न चाहन्छु। धन्यवाद।
जस्तै नगरपालिकाले पहिलो जाति भनेर चाहिँ घोषणा गरेको छ, अहिले तपाईँहरू यहाँनिर भेला भइराख्नु भएको छ यसरी होइन, कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
मलाई यतिखेर धेरै अब जे होस् अब हाम्रो धिमाल जातिको चाहिँ भनौँ न यो दस पहिलो नि होइन, पहिलोमा धेरै राम्रो भएको छ।
जस्तै उर्लाबारी नगरपालिकाले हामीहरूलाई चाहिँ पहिलो जाति घोषणा गर्छ भन्ने लागेको थियो?
खै मलाई त त्यस्तो अब लाग्छ भनेर चाहिँ अब कन्फर्म लाग्छ नै भनेर थियो होइन, त्यो पनि अब यतिखेर नै हुन्छ भनेर चाहिँ थाहा थिएन, ढिलो छिटो भने त्यस्तै हो भनेर चाहिँ थियो। अब हिजो बेलुकासम्म चाहिँ ऊ घोषणा गर्दा धेरै खुसी लाग्यो।
जस्तै एकदमै खुसी हुनुहुन्छ तपाईँहरू भनेपछि अब तपाईँ जस्तै तपाईँहरूमा जिम्मेवारी पनि थपेर आएको छ नि त, प्रथम के अरे पहिलो जाति भनेर अब यो क्षेत्रको यो नगरभित्रको होइन, अब तपाईँहरूले यहाँनिर त तपाईँहरूको काँधमा जिम्मेवारी पनि थपिएको छ।
धेरै खुसी छौँ नि अब त्यसो त। थपिएको छ त्यो त हो।
अब जस्तै धिमाल समुदायहरू अब प्रायः जस्तो पिछडिएको, पछि परेको भन्ने भन्छन् होइन। अब पहिलो जाति घोषणा गरिराख्दाखेरि होइन, अब चाहिँ नगरपालिकाबाट धेरै नै साथ सहयोग आउँछ भन्ने कतिको आशा राख्नु भएको छ?
होइन, आशा त छ। अब सहयोग भन्दा पनि अब यस्तो अब धिमाल जाति भएपछि अब सिप मूल्य पनि आउँछ होइन, सिप मूल्य पनि आउँछ भन्ने आशा छ। अब जुन अब के भनौँ पिछडिएको जातलाई अब जे भए पनि अलिक अगाडि ल्याइसकेपछि धेरै खुसी त छ।